उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सिवाई स्थित त्रियुगा नदीमा निर्माणाधीन पुल भत्किएपछि निर्माणमा चासो नदिँदा सर्वसाधारण समस्यामा परेका छन्। 3 वर्षभित्र पुल निर्माणको काम सम्पन्न गर्ने गरी 2067मा पुलको निर्माणको जिम्मा महालक्ष्मी लोकप्रिय जेवी कलङ्कीले पाएको थियो। निर्माण सम्पन्न भएर हस्तान्तरणको तयारीमा रहेको बेला 2078 असारमा नदीमा आएको बाढीले पुलको 2वटा पिलर र 3 स्ल्याबमा समस्या आउँदा स्थानीयहरू वारीपारीको समस्या झेल्न बाध्य बनेका छन्। यसैबीच शनिबार कोशी प्रदेशका खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री एकराज कार्कीले भत्किएको पुलको स्थलगत अवलोकन गर्नुभएको छ। मन्त्री कार्कीले पुलमा वैकल्पिक उपायको खोजी गरेर जनतालाई वारीपारीको समस्याबाट मुक्ति दिलाउने वचन समेत दिनुभएको छ। उहाँले संघीय सरकारसँग समन्वय गरेर बेली ब्रिज लगाउने वा पुलको नभाँचिएको भागसम्म ड्याम कसेर अस्थायी रूपमा साना सवारीलाई आवत जावत गराउन आफू लाग्ने भन्दै यसै वर्ष केही बजेट प्रदेश सरकारले विनियोजन गर्ने समेत बताउनुभयो।
कुरा त यो पुल सङ्घीय सरकारले जिम्मा लिएको पुल हो। अब सङ्घीय सरकारले लियो, यसको चाहिँ फरफारक नभइकन, अन्तिम फरफारक नभइकन यो पुल चाहिँ ध्वस्त भयो, बाढीले बगायो। बगाएपछि अब यसको चाहिँ समस्या अख्तियारमा पनि छ भन्ने कुरा बुझ्नमा आएको छ। र कम्तीमा पनि यो वारीपारी गर्नको लागि यो महत्त्वपूर्ण, किनभने गाईघाट आउँदा यो सबैभन्दा पुरानो बाटो, यो सेक्टरकै सबैभन्दा पुरानो बाटो र ठुलो चाहिँ बस्ती रहेको ठाउँमा दुई भाग चाहिँ खोलाले, नदीले, त्रियुगा नदीले दुई भाग पारेको छ। र यसलाई हामीले यसपालिको बजेटमा दुईवटा काम गर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा त केन्द्रीय सरकारसँग, सङ्घीय सरकारसँग यसलाई चाहिँ 75 मिटर चाहिँ हामीसँग अहिले 3वटा चाहिँ स्पन चाहिँ भत्किएको रहेछ। 3टा भत्किएको कारणले तीमाथि बेली ब्रिज लाउनको लागि हामी कोसिस गर्छौँ। पहिलो कुरा चाहिँ किन बेली ब्रिज भयो भने यो यसको भोलि चाहिँ बनुन्जेलसम्म यसको एउटा अस्थायी स्थायी रूपबाट चाहिँ समाधान हुन्छ र त्यसमा प्रयत्न गर्नेछौँ। र यसपालिको बजेटमा अब मुख्यमन्त्री, भौतिक मन्त्रीसँग यहाँको मान्यज्यूहरू सबै बसेर हामी भोलि चाहिँ बसेर यसलाई प्रयत्न सुरु गर्छौँ। किनभने बजेटको बेला छ, बजेटिङको बेला छ। कम्तीमा पनि अरू नसके पनि त्यो बेली ब्रिज सम्भावना भएन भने पनि यसलाई चाहिँ अहिले मान्यज्यूहरूले, यहाँको स्थानीय जनप्रतिनिधि, मेयर साहब सबैले के कुरा छ भने यसलाई चाहिँ कम्तीमा नि काम गर्नुपर्छ, बरु पार्टनरसिपमा भए पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने जुन खालको उहाँहरूको हौसला छ, त्यसलाई हामी चाहिँ त्यो हौसला पुरा गर्नेतिर हामी लाग्छौँ। र हाम्रो प्रयत्न के रहनेछ भने नभए केही पैसाहरू छुट्याएर बाँध बाँधेर पनि यसलाई चाहिँ आउँदो साल, अब अहिले त सम्भावना छैन किनभने यो बर्खा लागिसक्यो, अब बजेट पनि अब रहने कुरा भएन, थोरै थोरै समय छ। त्यसले गर्दा यसलाई बजेटमा सुनिश्चित गरेर आउने वर्षमा यसलाई अरू नभए पनि यसमा माटोको समस्या छैन, किनभने बाँध बाँध्नको लागि कहीँबाट माटो ल्याउनु पर्दैन, यहीँकै माटोलाई प्रयोग गर्दा हुन्छ। कम्तीमा माटो लगाएर एकपट्टि चाहिँ जाली लगाएर, खोला साइडमा जाली लगाएर कम्तीमा त्यो गर्न सकियो भने कम्तीमा अस्थायी रूपबाट भए पनि यातायात सञ्चालन गर्न सकिन्छ। र यहाँको हामी यसमा प्रयत्न गर्छौँ। करिब करिब यसलाई यो काम गर्ने कुरामा हामी सिरियसली लाग्छौँ, किनभने यो ठुलो एउटा बस्ती, सबै साथीहरूको आकाङ्क्षा, मान्यज्यूको पनि यसमा चाहिँ विशेष भूमिका र हामीले स्थल निरीक्षण पनि गऱ्यौँ। यो विभिन्न मन्त्रालयसँग, मुख्यमन्त्रीसँग, यहाँको मुख्यमन्त्रीज्यूसँग पनि हामी कुरा गरेर अब पैसा यसैपालिको आउने आर्थिक वर्षमा पैसा अलिकति हामी निकासा यसलाई योजनामा राख्छौँ र आउने सालबाट यसलाई काममा अगाडि बढाउँछौँ। धन्यवाद।
त्रियुगा नदीले उदयपुरको ठूलो जनघनत्व वारीपारीमा परिणत गरेको छ। वर्षाको समयमा सर्पको टोकाई र अन्य बिरामीले स्थानीय सिवाई, सुन्दरपुर, हडिया लगायत क्षेत्रका जनता समस्या परे अस्पताल समेत जान नसक्ने अवस्था हुँदा अकालमा ज्यान गुमाउन बाध्य बनेका छन्। यद्यपि यो पटक भने कोशी प्रदेश सरकारले पुलमा अस्थायी संरचना बनाउन आवश्यक बजेट विनियोजन हुने यस क्षेत्रका जनताको समस्या समाधान हुनेमा आफू विश्वस्त रहेको प्रदेश सांसद राजन किराँती बासुको भनाइ छ।
नहोला।
हामी निर्वाचित भएदेखि म चाहिँ एकदमै चासोका साथ यो विषयमा लागिरहेको छु। पहिला पनि यो भौतिक मन्त्रीलाई ल्याएर एकचोटि अनुगमन चाहिँ गराइयो, तर केही भएन। यो सङ्घीय सरकारको प्रोजेक्ट भएको हुनाले सङ्घीय सरकारले यसलाई समाधान गर्न सकिराखेको छैन। र अहिले चाहिँ तपाईँलाई मन्त्रीज्यूले पनि भनिसक्नुभयो, अस्थायी रूपले भए पनि यो जसरी यो बनाएको छ, यो बाँध बनाएर चलिरहेछ, गाडी चलिरहेछ, पारिपट्टि त्यही हिसाबले बनाएर अस्थायी रूपले चलाउन सकियो भने धेरै ठुलो राहत हुन्छ भन्ने हिसाबले लागिराखेको छ। मन्त्रीज्यूले आश्वासन दिनुभएको छ, यसपटक बजेट व्यवस्था भयो भने अर्को सालदेखि हामी यो यातायातलाई आवत जावत बनाउन सक्छौँ भन्ने विश्वास छ मसँग।
307 मिटर लम्बाइको 12वटा पिलर र 11वटा स्ल्याब रहेको पुलको दक्षिण पश्चिम क्षेत्र सिवाईपट्टि रहेको दोस्रो पिलर नदीमा भाँसिएपछि पुल दुई टुक्रा भएको छ। सिवाईपट्टिको पहिलो र दोस्रो पिलर भाँसिएपछि एउटा स्ल्याब नदीमा झरेर क्षतविक्षत भएको छ।